नमस्कार, स्वागत गर्न चाहन्छौँ फेरि पनि तपाईँहरूलाई हार्भेस्ट टाइम्स च्यानलमा। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ किनभने तपाईँले हाम्रो च्यानललाई भरपुर माया गरिरहनु भएको छ, हाम्रो च्यानल फलो, सेयर, कमेन्ट गरिरहनु भएको छ। र हाम्रो अन्तर्वार्ताको यसरी सिलसिलामा आज पनि म एकदमै वरिष्ठ बुजुर्ग पास्टर सँग आएको छु। उहाँसँग आज हामी फेरि कुराकानी गर्नेछौँ। यति बेला भने म बिच छुचाचेन किङस्टोनमा छु र हामी पास्टर सी सोदेम्बासँग बातचित कुराकानी गर्नेछौँ। र पास्टर बाबु, तपाईँलाई स्वागत गर्न चाहन्छु हार्भेस्ट टाइम्समा।
धन्यवाद।
पास्टर बाबु, सर्वप्रथम तपाईँले आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम, पुरा नाम चाहिँ चन्द्रहाङ सोदेम्बा। म सोदेम्बा फ्यामिलीको सबैभन्दा कान्छा छोरा। अनि प्रभुको सेवकाईमा निस्केको चाहिँ म 1969देखि हो। यहाँनिर चर्च अफ गडमा सेवकाई गरेको अहिले 55 वर्ष पुग्दैछ। अनि यहाँनिर धेरै सेवकाईहरू गरियो, धेरै मण्डलीहरू खडाहरू भयो। अनि अहिले पनि यो उमेरमा पनि मलाई सेवकाई गर्ने नै ठुलो बोझहरू छ।
पास्टर बाबु, अहिले तपाईँ कति उमेर पुग्नुभयो त?
अहिले म 84 वर्ष पुगेँ।
हालैमा तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ त पास्टर बाबु?
अहिले मेरो घर आमा हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, अनि माइला छोरा आशिष सोदेम्बा हुनुहुन्छ, कान्छा छोरा जो चाहिँ पास्टर नै हुनुहुन्छ, उहाँको नाम चाहिँ विजय सोदेम्बा, अनि कान्छी बुहारी ममता सोदेम्बा हुनुहुन्छ, अनि नाति केटा हुनुहुन्छ आदित्य सोदेम्बा, अनि नातिनी हुनुहुन्छ प्रसन्ना सोदेम्बा, अनि पनातिनी पनि हुनुहुन्छ हेजल सोदेम्बा। हामी यति परिवार अहिले घरमा छौँ। अरू सबै छोरीहरू, छोरी ज्वाइँहरू जम्मै कलकत्तामा हुनुहुन्छ, उतै सर्भिस गर्नुहुन्छ। कोही कुमाईमा हुनुहुन्छ, विशेष चर्चमा सेवा गरिरहनु भएको छ, ठुलो छोरी र मेरो ज्वाइँ।
हजुर, हामी पास्टर बाबुसँग कुराकानीलाई अघि बढाउनेछौँ। र पास्टर बाबु, सर्वप्रथम त तपाईँले प्रभुलाई कुन उमेरमा पाउनुभयो है, अनि कसरी पाउनुभयो प्रभुलाई? तपाईँले पर्सनली आफ्नो सेभियर भनेर कहिले ग्रहण गर्नुभयो त?
हामी चार भाइमा म चाहिँ सबैभन्दा कान्छा। मलाई चाहिँ संसार नै मन पर्थ्यो, किनभने कान्छा घरको सबैभन्दा प्यारो हुन्छ। लाड प्यारमा हुर्केको कान्छा छोरा भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ संसारकै मौज मजामा, संसारकै चैनमा, संसारकै साथी सङ्गतसँग नै जीवन बिताउनुमा मेरो व्यस्तता थियो, म व्यस्त थिएँ। तर मेरो आमा चाहिँ प्रभुमा एकदमै राम्रो हुनुहुन्थ्यो, आत्मिकी हुनुहुन्थ्यो, सोझो सिधा हुनुहुन्थ्यो। मेरो अवस्था देखेर, म चाहिँ अब संसारतिर संसारकै साथीहरूसँग सङ्गत गरेको देखेर, नराम्रो खानपिनमा लत भएको देखेर मेरो आमाले उहाँको कोठामा, सुत्ने कोठामा बसेर मेरो नाम काडी काडिकन रुई रुइकन प्रार्थना गर्नुहुन्थ्यो। त्यति बेला म मेरो सुत्ने कोठामा मेरो लागि आमाले प्रार्थना गर्नुहुँदाखेरि चाहिँ म हाँस्थेँ, ठट्टा गर्थेँ। यसरी रात दिन आमाले मेरो लागि रात दिन प्रार्थना गर्नुहुँदाखेरि अनि अकस्मात प्रभुले मलाई समात्नुभयो, मलाई समात्नुभयो, मलाई फर्काउनु भयो। अनि यो फर्काएको चाहिँ खास गरेर मेरो आमाको आँसु सरीको प्रार्थनाले गर्दा। अनि यो कुरा चाहिँ मेरो आमाले मेरो लागि आँसु सरीको प्रार्थनाले गर्दा म प्रभुले मलाई समातेर मलाई फर्काउनु भयो। त्यो विषय लिएर चाहिँ म ठाउँ ठाउँमा गएर जब गस्पलमा सुसमाचार सभामा चाहिँ कसरी म चाहिँ प्रभुमा आएँ, प्रभुलाई कसरी मैले ग्रहण गरेँ, प्रभुमा कसरी कन्भर्ट भएँ भनेर विषय लिएर चाहिँ म सर्वप्रथम मेरो आमाकै प्रार्थनाद्वारा चाहिँ म यसरी प्रभुमा आएको हो। तर मलाई एउटा साधारण विश्वासी बाइबल समातेर चर्चमा सेवकाईमा जाने मात्रै बनाउनु भएन, मलाई चाहिँ सेवकाई गर्ने एउटा भार प्रभुबाट मैले पाएँ। त्यसकारण म पुरा परिवर्तन भएर मैले सेवकाई गर्दै आएको आज 55 वर्ष पुगेछ।
ज्यू पास्टर बाबु, तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँको आमाको प्रार्थनाको प्रत्युत्तरमा तपाईँ एउटा असल विश्वासी मात्र नभएर सेवक बन्न पुग्नुभयो र यही कुरालाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँले फुल टाइम मिनिस्ट्री चाहिँ कुन चाहिँ इयरमा अनि कसरी गर्न थाल्नुभयो अनि यहाँ जुन यो ठाउँमा तपाईँले सेवाकाई गरिरहनु भएको छ यो यसको विषयमा अलिकति तपाईँले बताइदिनुहोस् न।
रिनोक यो किङ स्टोनमा, त्यति बेला किङ स्टोन नाम थिएन यहाँनिर, त्यति बेला चाहिँ लोवर आरिटार भनिन्थ्यो। त्यति बेला मात्रै यो लोवर आरिटारको नाम बदली गरेर किङ स्टोन भन्यो। किङ स्टोन एउटा वर्ड भयो। यहाँ किङ स्टोनमा चाहिँ एउटा चर्च छ, मण्डली छ, त्यसको नाम चाहिँ चर्च अफ गड। यो चर्च अफ गड चाहिँ राजा छोगेलको पालीमा 1967मा चाहिँ यो चर्च चाहिँ रेजिस्टर भएको हो। अनि म चाहिँ यहाँ 1969देखि चाहिँ यहाँ सेवकाई गर्दै आएको हो। अनि यहाँ सेवकाई गर्दाखेरि मलाई सपोर्ट गर्ने, सेवकाईमा सपोर्ट गर्ने कोही पनि थिएन। आफ्नै दुःखमा आफ्नै खुट्टामा उभिएर मैले धेरै वर्ष सेवकाई गरेँ। त्यति बेला गाडीको प्रबन्ध थिएन। ठाउँ ठाउँमा सुसमाचार प्रचार गर्नु जाँदाखेरि हिँडेरै जानुपर्ने थियो, हिँडेरै जानुपर्ने, हिँडेरै आउनुपर्ने थियो। कुनै असल सुविस्ता पनि हामी परिवारमा थिएन। नानीहरूसँग हामी परिवार दुःखसँग नै हामीले सहेर हामीले प्रभुको कामहरू सेवकाईहरू गर्दै गयौँ। त्यसरी नै सेवकाई गर्दै गर्दै जाँदाखेरि प्रभुले धेरै बाटोहरू खोलिदिनु भयो। धेरै ठाउँ मण्डलीहरू खडा भए, धेरै ठाउँ विश्वासीहरू खडा भए र आजको दिनमा, आजको समयसम्म मैले सेवकाई नै गरिरहेको छु। अनि यहाँ धेरैवटा समस्या पर्यो, किनभने यहाँनिर जुन चाहिँ चर्च रेजिस्ट्रेसन हुँदाखेरि 1967मा जुन चाहिँ छोगेल राजाको समयमा चर्च रेजिस्ट्रेसन हुँदाखेरि चर्चको जमिन चाहिँ जम्मा 38 डिसमल थियो, प्लट नम्बर 228। यो जमिन पनि आज खोसेर लग्यो, चर्चको जमिन पनि खोसेर लग्यो। मलाई सपोर्ट गर्ने, मेरो यो चर्चको जमिन खोजिदिने कोही पनि थिएन। खोसेर चाहिँ यहाँनिर 15 हेक्टर जस्तो मात्रै राखिदियो, जमिन त्यति मात्रै राखिदियो। र पनि यसरी दुःखले सेवकाई गर्दै गर्दै गर्दाखेरि घरमा अत्यन्तै नै दुःख भयो। नानीहरूलाई पढाउनु पनि मुस्किल पर्यो, समस्या थियो। नानीहरूलाई लुगाफाटा दिनु मुस्किल थियो। अनि चारपट्टिबाट प्रेसर, चारपट्टिबाट खेदो थियो, विरोध गर्नेहरू, निन्दा गर्नेहरू थियो। हामी सहन सकेनौँ। अनि चर्चकै मास्तिलोपट्टि 4 फुटको डिस्टेन्समा दुईवटा मन्दिर बनाइदिने योजनाहरू गरे। एउटा गायत्री मन्दिर, एउटा सतपालको मन्दिर बनाउने गर्यो। र यहाँनिर उनीहरूको प्लान चाहिँ के थियो भनेदेखि यहाँ हामीलाई पुरै सताएर दुःख दिएर प्रोपोगन्डा गरेर यहाँ ठाउँबाट खेद्ने उनीहरूको प्लानहरू थियो। र हामी यति साह्रो सहनु सकेनौँ, पिर थियो, खानु रुच्दैन थियो, रात दिन फिक्री गर्थ्यौँ। म र मेरो श्रीमती हाम्रो ट्यारिसमा गएर, छानामा, छप्परमा गएर हामी राति 2 बजीसम्म यो विषय लिएर प्रभुसँग रातभरि हामी प्रार्थना गर्थ्यौँ। आँसु सरीको हामीले प्रार्थना गर्थ्यौँ। कति विश्वासीहरूलाई, कति मण्डलीलाई हामीले सहयोग माग्यौँ। हामी यस्तो अवस्थामा छौँ, यस्तो थिचोमिचोमा हामी बसिरहेको छौँ, प्रार्थनामा सपोर्ट गरिदिनुहोस्। अनि एकपल्ट मैले घरमा मेरो श्रीमती, मेरो छोराहरू छोरीहरूसँग सल्लाह गरेँ, अब यहाँ नबसौँ, हामी फर्केर जाउँ, कालिम्पोङ जाउँ या त सिलगढीतिर हामी फर्केर जाउँ भनेर हामीले सल्लाह गऱ्यौँ। र प्रभुले अचम्मको काम हाम्रो जीवनमा काम गर्नुभयो। तिमी तार्कुको एकजना बहिनी, पास्टर तारामानको भाउजूको बहिनी हुनुहुँदो रहेछ तिमी तार्कुमा। र उहाँसँग चाहिँ प्रभु बोल्नुभएछ, छिटो गरेर रिनोकमा जा, मेरो दासको घरमा छिटो दासकोमा जा, तिनीहरू विचलित भएर बसिरहेको छ, दुई मनको भएर बसिरहेको छ, त्यहाँ छिटो जा भनेर भन्नुभएछ। त्यो बहिनीसँग प्रभु बोल्नुभएछ। तर त्यो बहिनी ढिलाउँदाखेरि चाहिँ उसको घरमा नोक्सान भएछ। फेरि प्रार्थनामा बस्दाखेरि चाहिँ त्यो बहिनीलाई फेरि प्रभुले भन्नुभएछ, छिटो गरेर जा मेरो दासको घरमा, उनीहरू दुई मन विचलित भएर बसिरहेको छ भनेर भन्नुभएछ।
र त्यो बहिनीले प्रार्थना गरेछ, रिनोक चाहिँ जानु प्रभु, म कसकोमा जानु भन्दाखेरि मेरो नाम नै प्रभु परमप्रभु परमेश्वरले त्यो बहिनीलाई भन्नुभएछ, मेरो दास पास्टर सोदेम्बाकोमा जा भनेर। उहाँ बेलुकी 3 बजी आउनुभयो, हाम्रोमा आउनुभयो। अनि हामी छक्कै पऱ्यौँ, कहाँको बहिनी कसरी आउनुभयो। हामी परिवारमा हानथाप भयो भेट्नुको लागि, तँ जान म जान भन्ने कुराहरू भयो। अनि त्यो बहिनीलाई सोद्धाखेरि चाहिँ होइन पास्टर बाबुलाई नै भेट्नु आएको भनेर भन्नुभएकोले गर्दा म आफै जानु पर्यो। अनि मैले जय मसीह बहिनी, जय मसीह भन्नुभयो, कम्ती बोल्नु हुँदो रहेछ। अनि उहाँले हाम्रोमा जुन घटनाहरू भइरहेको थियो भट्टाभट्टी भन्नुभयो। अनि त्यसरी भन्दाखेरि मेरो श्रीमती पनि आउनुभयो, मेरो छोराहरू पनि सबै आउनुभयो। बहिनीको वरिपरि हामी घेर वरिपरि बस्यौँ। त्यो बहिनीले भनिरहनु भएको थियो। अनि अन्तमा त्यो बहिनीले भन्नुभयो, प्रभुले भन्नुभएको छ तपाईँहरूलाई यो ठाउँ छोडेर नजानु, यही ठाउँमा तिमीहरूलाई आशिष दिन्छु भनेर प्रभुले भन्नुभयो। अनि हामी बस्यौँ। अनि जुन प्रभुले वचन भन्नुभयो, हामीसित बोल्नुभयो, त्यही कुराहरू आजको दिनमा पुरा गर्नुभएको छ, अझै गरिरहनुहुन्छ, अझै पनि गरिरहनुहुन्छ।
हजुर, पास्टर बाबुले आफ्नो सेवकाईको दौरानमा भोग्नु भएको तिता मिठा अनुभव हामीसँग साट्नु हुँदै थियो र पास्टर बाबुलाई अझै एउटा प्रश्न गर्न चाहन्छौँ, त्यो चाहिँ के भनेदेखिलाई तपाईँको समयमा सेवाकाई गर्ने ढाँचा, सेवाकाईहरू भिन्नै प्रकारले हुन्थ्यो भनेदेखिलाई अहिलेको समयहरूमा यो जेनेरेसनमा धेरै भिन्नै प्रकारले हुने गर्छ। तपाईँले कस्तो भिन्नता चाहिँ पाउनुभएको छ त अहिलेसम्म?
यो सेवकाईको विषय लिएर मैले धेरै लान्छना पाएँ हाम्रो जवान पास्टर भाइहरूबाट कति ठाउँमा, किनभने बुढोहरूको सेवकाईको पालो चाहिँ गयो, अब हाम्रो जवानहरूको मात्रै, जवानहरूले कसरी गर्नुपर्छ त्यतातिर लाग्नुपर्छ। बुढोहरूले गर्ने सेवकाईहरू चाहिँ सकेर गयो, त्यो बुढोहरूको सेवकाई गरेको चाहिँ हामीले सिक्नु हुँदैन, हाम्रै पारामा जानुपर्छ भन्ने विषयहरू पाएँ। तर परमेश्वरको वचनमा चाहिँ बुढो र जवानको कुरा आएन, एउटा आत्मिक सेवकहरू अनि सेवकाईमा चाहिँ एज पनि मिल्दैन, वर्ष पनि मिल्दैन। यो चाहिँ धेरै वर्षको, म चाहिँ अलिक कम्ती वर्षको, यो चाहिँ सिनियर पास्टर, म जुनियर पास्टर, त्यो पनि मिल्दैन। आत्मामा, सेवकाईमा, प्रार्थनामा, उपवासमा चाहिँ एक भएको हुनपर्छ। जसरी पावल प्रेरितले तिमोथीलाई छाने, तिमोथी जवान तिमोथी थियो, तर तिमोथीको जीवन, तिमोथीको परिवार नै प्रभुमा राम्रो थियो, बोजू राम्रो थियो, आमा राम्रो थियो, तिमोथी राम्रो थियो। अनि पावल प्रेरितले चाहिँ तिमोथीको परिवारको लागि अत्यन्तै प्रार्थना गर्नुहुन्थ्यो। अनि अन्तमा तिमोथीलाई चाहिँ पावलले प्रभुको सेवकाईको लागि चुन्नुभयो, जिम्मेवारी दिनुभयो। त्यहाँ हामी के देख्छौँ भने पावलको उमेर र तिमोथीको उमेरमा अन्तर थियो, तर पावलले उमेरको आधारमा चाहिँ सेवकाईको लागि चुन्नु भएन। सेवकाईमा चाहिँ आत्मिक ब्यालेन्स मिलेको कारणले गर्दा पावलले पनि तिमोथीलाई छाने। अनि जवान तिमोथीले पुरा त्याग र बलिदानको साथमा उसले योग्यतापूर्वक सेवकाई गरेको हामी पाउँछौँ। र यो सेवकाईको बिचमा बुढो र तन्देरीको कुरा आएन। एउटा प्रभुको सेवकाईको लागि चाहिँ लाइफ पुरा डेडिकेट हुन परेको पर्छ, वचनमा भिजेको हुनपर्छ, एका दोस्रोलाई प्रेम गर्ने हुनपर्छ, एका दोस्रोमा युनिटी भन्ने कुराहरू आउनुपर्छ। क्रिस्चियन समाजमा डिभिजनको कुरा चाहिँ आउनु भएन, किनभने हरेक प्रभुको जनहरू, प्रभुको दासहरू, प्रभुका विश्वासी जनहरूले चाहिँ मृत्युबाट जीवनमै पुग्नलाई, स्वर्गमै पुग्नको लागि चाहिँ आज दौड दगुडिरहेको छ। जसरी पावल प्रेरितले पनि भन्नुहुन्छ, म दौडमा दगुडिरहेको छु, हावा पिट्दै गरेर दगुरेको छुइनँ, म चाहिँ इनाम पाउनुको लागि दगुरिरहेको छु भनेर पावल प्रेरितले पनि भन्नुभएको छ। यसकारण यो 21औँ शताब्दी, यो लास्ट डेज हो। परमेश्वरको वचन दिन प्रतिदिन पुरा हुँदै आइरहेको छ। सारा क्रिस्चियन समाजमा, हाम्रो देशको मात्र होइन, वर्ल्डको सारा विश्वको क्रिस्चियन समाजमा, क्रिस्चियन मण्डलीमा, प्रभुको दासहरूमा, अनि विशेष गरेर सिक्किमको चारैवटा जिल्ला, पूर्व पश्चिम उत्तर दक्षिणको चारैवटा जिल्लाका जति पनि सहर बजार गाउँ बस्तीमा भएका सारा मण्डलीको बिचमा आज यो अन्तिम दिनमा युनिटी भन्ने कुराहरू आउनुपर्छ, ईश्वरीय प्रेम आउनुपर्छ, मेलमिलाप आउनुपर्छ, प्रार्थना आउनुपर्छ, सङ्गति हुनपर्छ। बिना विभाजन नछुट्याइकन आज एक भएर आज प्रभुको राजको लागि अगाडि बढ्नुपर्छ। हामी चाहिँ अन्य जातिको बिचमा एउटा राम्रो साक्षी र गवाही हामी हुनपर्छ।
ज्यू, पास्टर बाबुले भन्दै गरेको कुरा निश्चय पनि हो, अनि यसलाई हामीले सबैले मिलेर गर्न सक्यो भने पक्कै पनि प्रभुको राज्य आउँछ। र अन्तमा पास्टर बाबु तपाईँसँग अन्तमा एक दुईवटा कुरा हाम्रो विशेष जेनेरेसनलाई, जुन तपाईँले अघिबाटै नै भन्दै हुनुहुन्थ्यो, अहिलेको जेनेरेसन, अहिलेको बिलिभर्सहरूलाई तपाईँले के उत्साह दिन चाहनुहुन्छ, के इन्करेजमेन्ट गर्न चाहनुहुन्छ त?
अब मैले उत्साह दिनुपर्ने कुरा त त्यही हो, हरेकले ख्रिस्ट, प्रभु यीशु ख्रिस्ट किन संसारमा आउनुभयो, कसको लागि आउनुभयो, के को लागि आउनुभयो, हरेक प्रभुका जनहरूले, प्रभुका विश्वासी छोराछोरीहरूले बुझ्नु भएको छ। तपाईँहरू प्रत्येकको हातमा परमेश्वरको जिउँदो वचन, पवित्र वचन, महान वचन, शक्तिशाली वचन तपाईँहरूको हातमा छ। अनि दुइटै कुरा छ हामीले गर्नुपर्ने, हामीले सिक्नुपर्ने। एउटा चाहिँ परमेश्वरको वचन हो, दोस्रो चाहिँ हाम्रो जीवनमा लगातार प्रार्थना हुनुपर्छ। किनभने बाइबलमा पनि हामी पाउँछौँ निरन्तर प्रार्थनामा लागिरहु भनेर बाइबल परमेश्वरको वचनले पनि भन्नुहुन्छ। यसकारण बाइबल चाहिँ पास्टर बाबुहरूबाट, पुलपिटबाट, सेवकाईबाट, कुनै पनि कन्भेन्सन, कन्फरेन्सबाट, सेमिनारबाट वचन सुनेर मात्र होइन, त्यसलाई मनमा गाडेर परमेश्वरको वचनलाई मनमा लिएर त्यस अनुसारको जीवन चाहिँ हामीले व्यतीत गर्नुपर्छ। किनभने हामी चाहिँ ख्रिस्टको एउटा इक्जाम्पलहरू हौँ, एउटा नमुनाहरू हौँ, हामी चाहिँ एउटा आज पत्रहरू, हामी एउटा चिठीहरू हौँ। हामीलाई संसारले हेरिरहेको छ, हाम्रो जीवनलाई पढ्छ। हामी आज यो समयमा यस्तो भइसकेको छ, क्रिस्चियन चाहिँ एउटा रिलिजन मात्रै भइसक्यो। यसै कारण यो रिलिजन होइन, आज तपाईँ हामी चाहिँ आज बाँच्नुपर्ने कुरा छ, स्वर्गको राजमा भेटघाट गर्ने कुराहरू छ। पहिला थेसलोनी 4 अध्याय 13 देखि 17 को पदको आधारमा प्रभु यीशु ख्रिस्ट प्रधान स्वर्गदूतहरूको तुरैको आवाजमा चाँडोभन्दा चाँडो आउनुहुन्छ। अनि मरेकाहरूलाई, प्रभुमा सुत्नेहरूलाई, जो जिउँदोहरूलाई एकसाथ प्रभुले बादलमा उठाइ लानुहुन्छ अनि आँसु पुसिदिनुहुन्छ, एवार्डहरू बाँडिदिनुहुन्छ। अनि रेभलेसन प्रकाशित वाक्यमा पनि लेखिएको छ, धन्य तिनीहरू जो चाहिँ पहिलो पुनरुत्थानमा भाग पाउँछ भनेर लेखिएको छ। यसकारण हामी चाहिँ आज छोडिने होइन, हामी हेलमा नरककुण्ड जाने होइन, हामी पहिलो पुनरुत्थानमा भाग पाएर हामी प्रभुले तयार गरेको राज्यमा हामी सबै एकसाथ हुन पर्छ। मेरो लक्ष्य, मेरो उद्देश्य, मेरो दर्शन चाहिँ यही हो।
हुन्छ, हामीले सुन्दै थियौँ हाम्रो अति नै आदरणीय पास्टर बाबुबाट कि हामी कस्तो प्रकारले यी दिनहरूमा जिउनु पर्ने र तयारी हुनुपर्ने भन्ने विषयमा। र दर्शकवृन्द, तपाईँहरूलाई यो अन्तर्वार्ता तपाईँलाई अवश्य मन परेको छ अनि तपाईँ आशिषित हुनुभएको छ भनेर हामी विश्वास गर्छौँ। पास्टर बाबु, तपाईँलाई धन्यवाद।
धन्यवाद।
र आउनेवाला दिनमा हामी यस्तै प्रस्तुतिहरू लिएर आउनेछौँ। तबसम्म तपाईँले हार्भेस्ट टाइम्सलाई फलो गर्दै गर्नुहोला। नमस्कार।